हेलो डमर बहिनी, Good morning.
हेलो।
तपाईँ नेपाल पुग्नु भएको छ, कति बजी पुग्नु नेपाल?
हजुर सर नमस्ते, म भर्खरै आइपुगेँ यहाँ 9:30 बजे।
ए हजुर, अनि कस्तो भयो अब कुवेतमा तपाईँ अस्ति हामी त्यहाँबाट एमबिसीमा कहिले पो गएको तपाईँ त?
हजुर म एमबिसी बसेको 1.5 वर्ष भयो।
होइन, एमबिसीमा अस्ति एमबिसीमा कहिले गयो? म त बिर्सेछु क्या, त्यो धेरै बिर्सेको छु एमबिसीमा।
1.5 वर्ष।
तल सुनिरहेको छ होला यहाँनिर।
बहिनी
हजुर सर।
अस्ति एमबिसीमा पुगेको कति भयो? मैले धेरै बिर्सेँ क्या, तपाईँ एमबिसीमा पुऱ्याएर मैले धेरै बिर्सेँ। यहाँ लाइभ भिडियो पनि कहाँ हालेर अस्तिको त?
1 महिना लगभग 20 दिन भयो सर, 1 महिना 20 दिनभित्र।
हजुर बहिनी, अनि अलिकति तपाईँको त्यहाँको बसेको अलिकति जे होस् तपाईँ आफ्नो बाटोमा हिँडिरहनु भएको थियो त्यो कुवेतमा, त्यहाँ एमबिसीमा पुग्यो, त्यहाँबाट अब तपाईँलाई अलिअलि के के भयो एमबिसीभित्रको अलिकति दुःखहरू यसो अलिक सेयर गरिदिनुहोस् न।
के के भयो?
अब एमबिसीमा भन्नुपर्दा पनि सर, अब म आउने त आइयो, अरू दिदीबहिनीहरू पनि धेरै नै छन्। त्यो दिदीबहिनी ज्ञानेन्द्र सर, शिला सरको पालमा, तपाईँहरूको पालमा नेपाल चाहिँ आइयो, एकदम राम्रो तरिकाले आयो। जति पनि नेपाली दिदीबहिनीहरू हुन्छ चाँडै आओस् भन्ने कामना गर्दछु। धेरै राम्रो सर, एमबिसी पनि ठिक ठिकै थियो। हामी 1 महिना 20 दिन बस्यो, आज नेपाल आइसक्यो सर। हजुरहरूकै पलले गर्दाखेरि आज नेपाल टिक्न सफल भएँ म।
हजुर बहिनी,
धेरै दिदीबहिनीहरू छन्।
जे होस् तपाईँको मालिकले केस लाएन भने तपाईँले त्यहाँ मालिकले केस लाउने के के कुरा भएको थियो? ज्ञानेन्द्र सरले चाहिँ त्यहाँ तपाईँको त्यो मालिक।
केस पनि लाएन, त्यही खुसी, केस लाएन। केस लाउनु सक्थ्यो होला, हजुरहरूले बोलिदियो, सरहरूले बोलिदियो, बोलिदिनु भयो सबै गर्दाखेरि केस चाहिँ लाएन त्यो।
अब म हजुरलाई बहिनी, अब हामीले चाहिँ हजुरलाई यो किन लाइभ गऱ्यो भने आउने दिनहरूमा पनि हाम्रो चेलीबेटीहरू चाहिँ अब तल नजाऊ भन्यो भने मान्दैन, तल जब त्यहाँ पुगिसक्यो भने यो कुराहरू थाहा हुन्छ। त्यसले गर्दा तपाईँ त्यहाँ पुगेर पनि आउनु भएको, तपाईँ पनि पहिला चाहिँ नमाने कसैको कुरा नसुनेर जाँदाखेरि तपाईँले त्यहाँ समस्या पऱ्यो भने तपाईँ यो कुरा भन्नुभएको छ, अलिकति यसो सेयर गरिदिनुहोस् न, त्यो दुःखहरू कति गाह्रो हुन्छ, दिदीबहिनीले चाहिँ के भन्नुहुन्छ हजुरले?
हजुर
दिदीबहिनीहरूलाई अरू सुझाव के दिन चाहनुहुन्छ?
आज अरू दिदीबहिनीहरूले भनेको कहाँ मान्थ्यो र सर, भनेको मान्दैन म भन्छु त। तर यो जब इन्डिया हुँदै चाहिँ विदेश कोही पनि दिदीबहिनीहरू नजाओस्, त्यो ठाउँमा पुगेपछि म भोलिको दिनमा के हुन्छु भन्ने नै थाहा हुँदैन। एक दिन राम्रो हुन्छ, 2 दिन राम्रो हुन्छ, 3 दिनदेखि मेरो जिन्दगी के हुन्छ भन्ने थाहा हुँदैन। धेरै नै दुःख छ सर त्यो ठाउँमा, भोग्नेलाई मात्रै थाहा हुन्छ, तर नेपाली दिदीबहिनीले सुनिदिँदैन यो कुरा। जब त्यो ठाउँमा पुग्छ, ठक्कर खान्छ, त्यो बेला मात्रै थाहा हुन्छ, ए हो त्यो बेला मात्रै आङ्गामी सर एमबिसी खोज्ने, त्यो बेला मात्रै हो आङ्गामी सरको टिमलाई सम्झिने सर। के गर्ने सर, यस्तै हो, भने सुनिदिँदैन है, त्यस्तै छ सर।
हजुर बहिनी,
सबै धेरैजना नेपाली दिदीबहिनीहरू छन्।
तपाईँलाई त त्यही त त्यो नेपालमा टिकट थियो, मालिकले टिकट पनि नभएर टिकटको लागि त्यहाँ हामीले कुरा गरिदिएको थियो, टिकटको पैसा दिनु पर्दैन।
सर, ज्ञानेन्द्र सर र हजुर मिलेर मेरो टिकटसम्म दिएर मलाई नेपाल झिकाउन सफल भएछ। म धेरै खुसी छु सर, धेरै धेरै धन्यवाद सरहरूलाई। मसँग थिएन सर, पैसा थिएन मसँग।
त्यही त ज्ञानेन्द्र सर पनि एकदम एकदम मुनको धनी हुनुहुन्छ, उहाँ यति राम्रो रात दिन भनेर सुनेर कुरा गरिदिनुहुन्छ। उहाँले पनि एकदम उहाँ भयो ज्ञानेन्द्र सर म भयो हाम्रो भूमिन्द्र लिङ्गदेन सर, उहाँले धेरै दुःख गर्नुभएको छ। त्यसले गर्दाखेरि बहिनीहरूको यो मेसेजहरू हेरेर नेपालको दिदीबहिनीले यो कुरा सेयर गरोस् भन्न चाहन्छु। तर कतिजना दिदीबहिनी त्यहाँ पुगेर हामीले अर्थी दिँदाखेरि त्यो दिदीबहिनी उल्टा हामीले गाली गर्नु थाल्छ कि अब ए यस्तो गाह्रो हुँदैन, समस्या छैन भने त्यस्तो त्यस्तो कुरा गर्छ, जो तपाईँहरूलाई रेल गर्न परेको चाहिँ यो मैले यो कुरा सेयर गरेँ कि बहिनी।
उसले गर्ने काम हामीले गरिरहेको छौँ। उसले चलेपछि
सुनिरहनु भएको छ सर?
सुनिरहेको छ बहिनी। हजुर
ल ल सर, अब म तपाईँहरूको पलले गर्दाखेरि नेपाल आइपुगेँ। यहाँ तपाईँहरूको टिमले गर्दाखेरि ज्ञानेन्द्र सर, शिला सर, एमबिसीको सरहरू पनि धेरै राम्रो, धेरै नै पल गरिरहनु भएको छ एमबिसीको सरहरूले पनि।
हजुर बहिनी,
धेरै नै दिदीबहिनीहरू,
अब तपाईँ हामी अब नेपाल आइपुग्यो बहिनी, एकदम thank you, Nepal आइपुग्नु भयो, राम्रोसँग आइपुग्नु भयो।
धेरै दिदीबहिनी।
कतिजना दिदीबहिनी एयरपोर्ट पुग्ने साथै भागिहाल्छ, तपाईँहरू होस् तपाईँ त्यसरी राम्रोसँग हाम्रो टिमलाई भेट्नुभयो, एकदम thank you. अब आउने दिनहरूमा हामी मिलेर केही कामहरू गर्नुपर्छ नेपालमै बहिनी है, चेलीबेटीहरू चाहिँ बेचबिखन नहोस् भन्न चाहन्छु है। अरू के त बहिनीको फोन के भयो भिडियो? हेलो नवीनजी।
आएको आइ भयो क्या सर?
हजुर, एनिवे अब ल सम्पूर्ण बहिनी अब त्यहाँ बहिनीहरू त्यो खानासाना लगेर खुवाउनुहोस् उहाँतिर बिचरा। अब त्यहाँ अब पछि हामी कुरा गर्दै गरौँ बहिनीसँग। बहिनी
हुन्छ सर, हुन्छ,
ल thank you बहिनी, डमर बहिनी नेपाल आइपुग्यो खुसी लाग्यो है।
धन्यवाद सर।
त्यही त।
हुन्छ सर, एकदम बहिनी नेपाल भर्खरै रिसिभ गऱ्यौँ हामीले र यहाँको पहल, यहाँको यो योगदानप्रति एकदमै हामी आभार व्यक्त गर्न चाहन्छौँ आगामी सर। र उहाँका लागि हामीले गर्नुपर्ने एउटा दायित्व
लाइन रोक्यो हजुर, एयरपोर्टको वाइफाई डाटा त चलाएको होला बिचरा, रोक्यो वाइफाई, पैसा सिद्धे कि वाइफाई के भयो वा? हजुर नवीनजी।
सबै जानेर मात्र गइदिनु हुन। नेपाली चेलीहरू यदि फस्नु भएको छ भने ओखर नेपालका अध्यक्ष तथा ओखर नेपाललाई विभिन्न ठाउँबाट सम्झिन सक्नुहुनेछ, तर नाटकीय ढङ्गले कोही पनि उद्धार गर्ने कतिपय चेलीहरूको त्यो बहाना पनि छ, त्यसो नगरिदिन पनि सुझाव दिन चाहन्छु। र जो पीडामा हुनुहुन्छ उहाँहरूलाई एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँ दिपक सरले कुराकानी गर्नुहुन्छ सर।
हुन्छ हुन्छ, स्योर हुन्छ, ओके। हजुर दिपकजी।
तपाईँ केही रिपोर्टिङ गर्दै गर्नु
हुन्छ, यहाँ गर्दै हुनुहुन्छ। यसरी मैले तपाईँलाई उहाँ यता दिपकजीले हजुरसँग कुराकानी गर्न खोजिरहनु भएको छ लाइभमा पनि यो विषयमा,
ए हजुर हुन्छ, हजुर
अनि त्यता कटअप नगर्नु होला। यता के दाउजीसँग बोल्नुहुन्छ सर एकचोटि?
हुन्छ हुन्छ, एकछिन दिनुहोस् न।
हाम्रो कार्यवाहक अध्यक्ष, अहिलेका उपाध्यक्ष ओखर नेपालका दाउजीसँग एकचोटि
फेरि पनि नमस्कार है सर।
दादाजी नमस्कार है, कति बिहानै पुग्नुभयो होला, म त त्यो बहिनी निस्केर गयो कि जस्तो लाग्यो, त्यहाँबाट जस भेट्नु भएछ त्यहाँ एयरपोर्टमा।
आज एकदमै भिड रहेछ, प्लेन पनि खै थुप्रो थियो आज ल्यान्डिङ हुने प्लेनहरू, त्यही भएर अलिकति ढिलो निस्किनुलाई ढिलो भयो।
हजुर हजुर। ए तिनीहरू त्यो तिनीहरूसँग तिनजना आएको थियो, दुईजना त गइसक्यो, हामीले निकाल्यो, बहिनी एकजना मात्र हो।
हो, उहाँको टिकट पनि हाम्रै उसबाट गएको हो नि होइन?
हो टिकट हामीले गरिदिएको, हजुर टिकट हामीले गरिदिएको। हामीले भन्दैन ज्ञानेन्द्र सरलाई, मैले त्यहाँ एकजना टिकट छैन भने त्यहाँ ज्ञानेन्द्र सरलाई भने त्यहाँ हामीले पैसा एकजना पैसा दिनु लाग्यो टिकटको लागि, एकजना चिनेको साथी थियो।
ए उहाँको नाम मिल्छ भने नाम लिइदिउँ, उहाँले गर्नुभएको रहेछ।
हजुर नाम ननिकालौँ, नाम ननिकालौँ, हजुर नाम ननिकालौँ, त्यहाँ फेरि त्यो अब अलिकति प्रब्लम हुन्छ बिचरा उहाँ त्यो पैसाहरू त्यहाँ दलालहरूले अलिकति। हजुर हजुर
उहाँलाई पनि धन्यवाद दिएँ है मैले, नामै नलिए पनि।
हजुर नाम नलिए पनि टिकटको लागि धन्यवाद। स्पेसली ज्ञानेन्द्र शर्मा सरले एकदमै हाम्रो कुरा सुनेर एकदम छिटो छिटो गर्नुभएको छ। कतिवटा एमबिसीले कुरा सुन्दै पनि सुन्दैन, त्यसलाई ज्ञानेन्द्र शर्मा, भूपेन्द्र लिङ्गदेन उहाँले यति राम्रो हाम्रो नाम सुनेर कुरा सुनेर एकदमै छिटो काम गरिदिनु भएको छ, उहाँलाई चाहिँ एकदम thank you भन्छ हामी सम्पूर्ण टिमबाट पनि।
मेरो तर्फबाट सम्पूर्ण एमबिसीको स्टाफ र एमबिसी महामहिम ज्यूलाई पनि र अरू अन्य ज्ञानेन्द्र सर अनि भोगेन्द्र सर अरू सम्पूर्ण एमबिसीको स्टाफहरूलाई धन्यवाद व्यक्त गर्दछु। र अब अझै पनि फेरि मिलेर काम धेरै गर्नुपर्नेछ।
त्यही हो सर।
अनि आगामी सर के छ सर, कसरी उ गर्ने होला?
अब त्यो बहिनी तपाईँ उता ल साह्रै प्राइभेटमा कुरा गरौँला। अब जस नेपाल पुगिसक्यो, अब नेपाल पुग्यो भने त्यहाँ यो लाइभ चाहिँ हामीले किन गरेको भने चाहिँ अब हामीले निकालेर हामीले ट्राभल इराकमा चाहिँ भएको दिदी बहिनी ट्राभल डकुमेन्ट बनाएर पठाए, हामीले पैसा दिएर पठाएर नेपालमा निकाल्ने मान्छे अरू हुन्छ, दलालको साथ लिएर हिँड्छ, त्यसले गर्दाखेरि हामीले लाइभ भिडियो गरेको यति मात्र हो। र हामीले चाहिँ यो हामी हाइलाइट हुनको लागि गरेर लाइभ भिडियो गरेको नि होइन, तर यस्तो चाहिँ नहोस् भनेर हामीले गर्नु खोजेको मात्र हो। र कतिजना दिदीबहिनी चाहिँ नेपालमा चाहिँ अब त्यो दलालसँग मिलेर चाहिँ हामीले उद्धार गरेर गएको कारणले गर्दा यो लाइभ भिडियो गरेको। त्यो भन्दै अब फेरि हामी अरू कुरा त हामी प्राइभेटमै कुरा गरौँ दादाजी। अनि एकछिन किशोरजीले एकछिन दिनुहोस् न।
जो सङ्खुवासभा आफ्नो नेपाल
यहाँ दिपकजी तपाईँसँग बोल्ने भन्दै हुनुहुन्छ।
हुन्छ हुन्छ, एकछिन दिनुहोस् न।
क्वेसन सोध्नु
कल्पना साहित्यमा भर्खरैमा नेपालको
हजुर एकछिन दिनुहोस् न।
हजुर,
अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुग्नु भएको छ। आफ्नै आँगनमा उहाँ उभिरहनु भएको छ।
अनि
यति बेला वर्क फर नेपाल आगामी शेर्पा मसँग प्रत्यक्ष म उहाँसँग केही कुराकानी गर्न चाहन्छु।
के अरे हाम्रो किशोरजी त्यहाँ हुनुहुन्छ?
अनलाइन बात।
अनलाइन
उहाँ अहिले हामी
दिपकजीले जिम्मा लगाएँ मैले।
ल हजुर नमस्कार दिपकजी।
फेसबुक लाइभमा हुनुहुन्छ। दाइ, स्वागत छ यहाँलाई।
हो दिपकजी नमस्कार।
दया, भर्खरै मात्र डम्बर कुमारीलाई हामीले एयरपोर्टमा भेटघाट गरिसकेका छौँ र उहाँसँग भेटघाट, उहाँको अवस्थालाई यहाँले कसरी, पहिलो भेट कसरी उहाँसँग भयो, थोरै जानकारी पाउन दाइ।
हजुर हजुर। उहाँ चाहिँ मालिक एकदमै नराम्रो भएर मालिकले चाहिँ घरबाट निकालेर उहाँलाई चाहिँ छिटो घरबाट निकालेर खेर पठाएको थियो। अनि उहाँ चाहिँ बाहिर चाहिँ बाटो थानाबाट बाहिर चोकमा चाहिँ एकदमै हिँडिरहेको थियो। अनि यहाँ इन्डियनले भेटेको थियो। इन्डियनले भेट्दाखेरि चाहिँ के अरे इन्डियनले भेटेपछि चाहिँ फेरि एकजना त्यहाँ मेरै हाम्रो टिमको साथीले चाहिँ फोन गरेछ, त्यही इन्डियनले नआउने भएरमा एकदमै राम्रो ल के भएछ भने त्यहाँ मेरो साथीले फोन गरेर फोन गरिसकेपछि चाहिँ त्यहाँबाट त्यो साथी गाडी लगेर उहाँको ठाउँमा पुग्यो। उहाँको ठाउँमा पुग्दाखेरि चाहिँ अब उहाँ हामीको टिमको मान्छे हो, मलाई चाहिँ म चिन्छ भने म चिन्दैन भने त्यो बहिनी डरले गाडीभित्र पसेन। गाडीभित्र नपसेपछि त्यहाँबाट फेरि हामीले चाहिँ मसँग त्यो बहिनी लाइभ भिडियो गरेपछि त्यहाँबाट हामीले एमबिसीमा पुऱ्याएर एमबिसीबाट चाहिँ फेरि त्यो एमबिसीमा पुगिसक्यो त्यो मालिकले चाहिँ उसलाई पुलिस केस लाउनेवाला थियो कि त्यो मालिकले चाहिँ मसँग कुरा पनि गरेको थियो। अनि पछि चाहिँ त्यहाँबाट हामी त्यहाँ पुगिसक्यो, बहिनीसँग पैसा थिएन। अब यो पैसा त्यो 1 महिना 12 दिन त्यहाँ बसेपछि हिजो अस्ति टिकटको पैसाहरू हामीले जम्मा गरेर टिकट काटेर नेपाल ल्याएको हजुर।
हजुर, र यस्ता सेलिब्रेटीहरू दिनदिन तपाईँको समक्षमा रुँदै आइराखेका छन्, हरेक दिनमा सयौं केसहरू तपाईँको समीपमा आइराखेका छन्। अब काम त गरिरहनु भएकै छ अत्यन्त, तर हरेक दिन यतिका धेरै बिरामीहरूको एउटा लिस्ट तपाईँसँग आइपुग्छ, यस्ता पीडितहरूको लिस्ट चाहिँ तपाईँ कहाँ आइपुग्छ, कस्तो महसुस गर्नुहुन्छ? यो चाहिँ नेपाल सरकारले कसरी लिनुपर्छ भन्ने लाग्दछ दाइ वर्क फर नेपालको तर्फबाट के भन्न चाहनुहुन्छ?
अब एकदम यो राम्रोसँग बुझ्यो भने त अब मान्छेलाई अलिक चिप्लो कुरा मिठो कुरा चाहिँ एकदम राम्रो लाग्छ दिपकजी होइन। त्यो मैले गर्ने काम चाहिँ त अब खास हामीले सरकारले हेल्प गरेको मात्र हो। र यो गल्ती त दिदीबहिनी पनि धेरै गल्ती छ होइन। अब त्यो सरकारले नढाँटिकन नगइदियो भने एकदम राम्रो हुन्थ्यो र नेपाल सरकारले पनि कति ठाउँमा मात्रै हेर्ने होइन। त्यसले गर्दाखेरि तपाईँ हामी सम्पूर्ण यो विदेशमा दिदीबहिनी सम्पूर्णले चाहिँ एउटा हाम्रो देशको बेइज्जत नहुने हिसाबले सम्पूर्ण नेपाली मिलेर काम गर्यो भने धेरै अगाडि बढ्न सक्छ। हामीले चाह्यो भने सबै बनाउन सकिन्छ, तर हाम्रो एजुकेसनको कमीले गर्दाखेरि हाम्रो दिदीबहिनीहरू चाहिँ लुकी लुकी जान्छन्। अब जब उहाँलाई समस्या परेपछि मात्रै हामीलाई सम्झिन्छन्। त्यसले गर्दाखेरि चाहिँ अब यो चाहिँ अब अलिकति एजुकेसन कमी, अब नेपाल सरकारले पनि यो कुरा अलिकति गम्भीर रूपमा लिएर हेऱ्यो भने एकदम रोक्न सकिन्थ्यो। अब हुन त इन्डियाबाट त रोकेको छ अहिले है। अहिले चाहिँ हामी गृहमन्त्रीहरूसँग पनि सबै यो गृहमन्त्रीदेखि श्रम मन्त्रालय प्रशासनमा सबै यो चाहिँ हामीले सबै यो रिपोर्ट पुऱ्याएको छौँ भित्र।
हजुर,
अब तपाईँहरू जस्तो अलि किन नेपालको ठुल्ठुला मिडियाले यस्तो कुरामा उति फोकस गर्दैन।
हुन्छ,
अब तपाईँहरू जस्तोले चाहिँ फोकस गर्नुभएको छ।
हजुर,
यो चाहिँ अब आइन्दा दिनमा हामीले चाह्यो भने सकिन्छ दिपकजी। अब हजुरहरू चाहिँ रात दिन चाहिँ खरिरहनु भएको छ। तपाईँले पनि एकदम दिया मिडिया दिपकजीले पनि एकदम thank you भन्न चाहन्छु र तपाईँले पनि रात दिन नभनिकन एनी टाइम एकदम निस्वार्थी रूपमा तपाईँले लाग्नुभएको छ। म पनि तपाईँलाई एकदमै thank you भन्छु। तपाईँको दिया मिडियाको टिमलाई पनि एकदम thank you भन्न चाहन्छु दिपकजी।
हस्, वर्क फर नेपाललाई पनि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। वर्क फर नेपालको टिमै हामीसँग यति बेला र विशेष गरेर फेरि पनि एकचोटि बहिनीसँग, नम्बर बहिनीसँग म थोरै यहीँबाट हामी अहिले लाइभमा छौँ। थोरै।
हुन्छ सर, हामी यता दिपक सिंह कुराकानी भयो, बाँकी हजुर पनि एकदमै खटिराख्नु भएको छ।
ल हुन्छ, हुन्छ सर, हुन्छ सर, हुन्छ। ल अनि पछि फेरि अब पछि त्यो बहिनीलाई सँगै लनुहोस्, त्यहाँ कुराहरू अरू अरू कुराहरू पनि छ त्यहाँनिर है नवीनजी है।
बाँकी अरू कुराहरू अथवा यहाँ केस गर्ने कुराहरूमा हामी लाग्छौँ सर।
हुन्छ, त्यहाँ किशोरजीलाई एकछिन दिनुहोस् न।
के छ सर?
ल किशोरजी, ल टसीले ल ल त एयरपोर्टमा पुग्नुपर्छ त, म त डन जस्तो भएछ चस्मा लाएर एनिवे।
सिद्धेले दाइ। हजुर हजुर।
ल त्यहाँ बहिनी आइपुग्यो, राम्रो भयो। त्यहाँ अब के के गर्नु पर्यो त्यहाँ?
अब के हो नि दाइ,
हजुर
ओपन नेपाल भनेको डनै यति बेला धेरैले रियायती गरिसक्यो नि।
डन नभन्नुहोस् है फेरि, डनलाई फेरि त
यहाँ पुलिसमै झगडा पर्छ, आज त पुलिसै झगडा पर्यो,
किन?
खिच्न दिँदैन नि त, अहिले त टाइट गरिरहेको छ नि त, पहिला जस्तो छैन, यहाँ अनुमति लिनुपर्ने के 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 भन्छ।
होइन, अनुमति त उहाँलाई लिनुभएको हुन्छ। उहाँ पनि हाम्रै अब देशकै सुरक्षा कर्मचारी हो, उहाँलाई चाहिँ झगडा गर्नु हुँदैन, त्यो सबै मिलेर काम गर्नुपर्छ। उहाँहरूको सपोर्टको लागि हामी खटेको हो नि त।
हजुर
ल हुन्छ किशोरजी है त। ल अनि अब केही छ अरू भनाइ केही छ तपाईँको भनाइ केही छ?
होइन ठिक छ, एकदमै अब काम गरिरहेको छौँ। अब त्यही हो हाम्रो अब संस्थागतको पेपरहरू अगाडि बढाएका छौँ। अब आइडी कार्डहरू भइसकेको छ, फर्महरू तत्कालीन आज र भोलिमा हामी त्यो फाइनल गर्छौँ। हाम्रो आजीवन सदस्य र सदस्यको लागि
ल हुन्छ ल, यो कुरा त पछि कुरा गरौँ होला, यो कुरा पछि कुरा गरौँ होला, यो हाम्रो दिदीबहिनीको कुरा मात्र हो हामीले गर्नु खोजेको है त।
हुन्छ, एकदमै राम्रो छ। त्यही हो, अब समस्या भएको पीडितहरूको एकदमै क्यु छ। अब त्यही हो, सकेको गरेका छौँ, हजुरले त्यहाँबाट गर्नुभएको छ, धन्यवाद छ तपाईँलाई पनि
ल हुन्छ है त। ल हस् त, हस् नमस्कार।
है त दाइ। ल हस् नमस्ते। हस्।
दिदीबहिनी दाजुभाइ नमस्ते सम्पूर्णलाई। फेरि यहाँ बाहिर थिएँ म, दौडेर घरमा आइपुग्यो। अनि यो बहिनीको केस चाहिँ त्यो मालिकले एकदम नराम्रो गरेर बाहिर निकालेर खेदेको थियो। अनि त्यति बेला चाहिँ हामीले त्यहाँ लगेको, उसँग पैसा केही पनि थिएन।
हामीले एमबिसीमा पुऱ्याएर त्यहाँ चाहिँ उहाँलाई टिकट सिकट काटेर आज नेपाल आइपुग्यो। र यस्तोहरू चाहिँ दिनमा 20, 22, 25 जना जहाँ चाहिँ दिदीबहिनी धेरै बाटो चाहिँ यो पुऱ्याइरहेको छ। स्पेसली इराकमा चाहिँ तपाईँहरू यो बगदादतिर नजाइदिनु होला। र दुबईमा चाहिँ धेरै दिदीबहिनीहरू चाहिँ त्यहाँ चाहिँ भिजा ट्रान्जिट लगेर त्यहाँ लान्छ, त्यहाँ दिदीबहिनी मात्र नभए दाजुभाइहरू धेरै फसिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ तपाईँहरूले भोलि समस्या पऱ्यो भने हेर्ने मान्छे कोही पनि हुँदैन, एकदम केयर गर्नु होला। भोलि तपाईँहरू चाहिँ केही तलमाथि गर्यो, यो कतिवटा चाहिँ यो धनी मान्छे मुसलेहरूको चाहिँ धेरै मनमा चाहिँ अलिक दया हुँदैन। त्यसले गर्दाखेरि मानवता चाहिँ अलिक हुँदैन त्योभित्र चाहिँ। त्यसले तपाईँहरू अलिकति केयर गर्नु होला। र भोलि तपाईँलाई समस्या पऱ्यो भने त्यो समस्यालाई हेर्ने कन्टिन्यू हामीले जस्तो रात दिन हेर्ने मान्छे कन्टिन्यू तपाईँलाई हुँदैन। तर हामीले कसैलाई तलब दिएर यो काम लगाएको पनि होइन। जब चेलीबेटीको चाहिँ चेलीबेटी दाजुभाइ सम्पूर्णको चाहिँ एउटा समस्या परेर मलाई यसो गरिदिनु भने उहाँले एउटा आश लिएर आएर चाहिँ हामीले त्यति गरिदिएको मात्र हो। तर केही यो चाहिँ तपाईँले एकदम बुझ्नु होला। मैले यो फेसबुकमा कुनै लाइभ साइभ गरेर पैसा केही पनि पाउने पनि होइन। कतिजना मान्छेले यो युट्युबमा भिडियोमा हालेर पैसाहरू कमाइन्छ, तर मेरो काम त्यो पनि होइन। तपाईँहरूलाई हामीले गरेको चाहिँ केही हामीसँग केही चाहिँ भनौँ चाहिँ आश लिएर चाहिँ हामीले मागेपछि त्यही हामीले गर्न सक्ने, कसैले बोलेर केही गरेर चाहिँ निकाल्न सकेर निकालेको मात्र हो। त्यसले गर्दाखेरि कसैसँग दुश्मन लिन खोजेको पनि होइन। त्यो भन्दै कसै तपाईँहरू आफ्नै मान्छेहरू जाँदैछ भने अहिले चाहिँ आफ्नै मान्छेबाट प्रायः जसो फसेको छ, आफ्नै मामा मैजू दाइको साथी बाइको साथी काका काकाको साथी त्यसो चाहिँ फसिन्छ। त्यसले गर्दाखेरि तपाईँहरू एकदम केयर गर्नुहोस्। अहिले पैसा भनेपछि मान्छेले यति स्वार्थी भएको छ, त्यसले गर्दा तपाईँहरू सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू कसैले नराम्रो नसोचिदिनु होला। तर यो चाहिँ किनभने हाम्रो देशको चेलीबेटीहरू दाजुभाइ दिदीबहिनीहरूलाई कसै नराम्रो नहोस् भन्न चाहना, त्यतिले मात्रै मैले लाइभ गरेको। तपाईँहरू सम्पूर्णलाई हेर्दा हेर्दा वाक्कै बसेको होला। त्यही डम्बर कुमारी लिम्बू डम्बर कुमारी तामाङ बहिनीलाई चाहिँ अब नेपाल ल्याउन सफल भयो। अनि फेरि फेरि पनि यस्तो धेरै कुरोहरू धेरै पनि केस छ, अझै पनि केस छ। त्यसले गर्दाखेरि यो चाहिँ हामी एउटा जनचेतनाको लागि यो लाइभ गरेर दिएको कारण यो भोलि अरू अरू पनि नफसोस्, हाम्रो छोरी चेलीहरू कसैले जबरजस्ती नगरोस्। अनि विदेशमा हुने दिदीबहिनीहरू कति कुरा चाहिँ के भन्छ भने मलाई यस्तो हुँदैन दाइ, जबरजस्ती हुँदैन भनेर चाहिँ कुरा गर्छ। तर धेरै ठाउँमा जब त्यो दिदीबहिनीमा त्यो केस भइसकेपछि मात्रै त्यहाँबाट पछि मलाई यस्तो गर्यो यसो गर्यो भने त्यो चाहिँ पछि रियलाइज भएर आउँछ। तर त्योभन्दा पहिले चाहिँ यस्तो हुँदैन दाइ, हामी स्ट्रङ भयो भने हामी केही पनि गर्नु सक्दैन भन्छ, त्यो कुरा चाहिँ गलत। अहिलेसम्म 25,000 भन्दा ज्यादा दिदीबहिनीहरूसँग कुरा गरिसकेँ। त्यो कुराले मेरो लाइफमा भएको एक्सपिरियन्स चाहिँ हजुरलाई सेयर गरेको मात्र हो। त्यो भन्दै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू मेरोबाट कुनै गल्ती भयो, कुनै मैले दलालहरूले नराम्रो हिसाबले पनि कुनै पनि कसैले धम्की देखाएको पनि छैन। तर हजुरहरू कोही पनि एजेन्टहरू आज पनि विदेशमा लाँदैछ भने दिदीबहिनीहरूलाई एकदमै राइट ठाउँमा पठाइदिनु होला, एकदम नराम्रो नगरिदिनुहोस्। भोलि तपाईँको छोरी चेली आफ्नै दिदीबहिनी कसैले यो गर्दाखेरि के होला त्यो सम्झिनुहोस्। त्यो भन्दै सम्पूर्णलाई अहिलेलाई म यतिकै राखिदिन्छु। सम्पूर्ण विदेशमा हुने दाजुभाइ दिदीबहिनी ल नमस्कार फेरि पनि है त, thank you.